रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। प्रसाद राईज्यू, नवीन राईज्यू केन्द्रीय सदस्य, उहाँहरूको आसन ग्रहण भइसकेको छ। यसै गरेर अब श्रम संस्कृति पार्टी उदयपुर जिल्लाका संयोजक रबिन तिलुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। रबिन तिलुङज्यू। त्यसै गरेर नारायण मणि राईज्यू वडा नम्बर 6 को वडा अध्यक्ष, वडा कमिटी अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। नारायण मणि राईज्यू, म आसन ग्रहणको क्रम अगाडि जोड्ने नै छु। यति बेला म फेरि पनि हाम्रो अतिथिज्यूलाई खादा लगाएर सम्मान गरिदिनको लागि म मिका राई र दिपाश्री राईज्यूलाई अनुरोध गर्दछु। खादा लगाएर हाम्रो अतिथिहरूलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। टेक्निकल सपोर्टमा रहने साथीहरूलाई पनि राष्ट्रिय गान र हाम्रो श्रम गान तयार गरिदिनको लागि पनि मैले अगाडि नै अनुरोध गरिरहेको छु। अब भने श्रम संस्कृति पार्टी ताप्ली गाउँपालिकाको संयोजक, चुनाव प्रचार प्रसार समितिका संयोजक केशर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। केशर राईज्यू। गढी गाउँपालिकाको सोम खपाङजी मगरज्यूलाई अनुरोध गरे। माफ गर्नुहोला, हाम्रो पार्टीको केन्द्रीय मान्नुपर्ने श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ, चन्द्रकला याखा हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। चन्द्रकला याखाज्यू। अब खिलराज राईज्यू हुनुहुन्छ, लिम्चुङबुङ गाउँपालिकाको संयोजक, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा चेयर दिउँ न, एउटा चेयर छ।
खिलराज राईज्यू। धन्यवाद छ। म हाम्रो त्यस्ता विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, श्रम संस्कृति पार्टीलाई साँच्चै नै जगाउनको निमित्त गाउँ गाउँबाट कुना कुनाबाट लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, जुटिराख्नु भएको छ।
तपाईँ त यहीँको होइन दाजु, यहीँको हुनुहुन्छ होइन तपाईँ? एउटा बहिनीलाई चेयर दिउँ न ल, एउटा लेडिजलाई चेयर दिउँ ल, नरिसाउनु।
उहाँहरू त्यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई म सम्झिरहेको छु। समयको पाबन्दी छ श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको।
बहिनी अब सनालो यहाँ बहिनी अब बस न, बस बस्नु न बहिनी।
अब यस कार्यक्रम सिद्ध्याएर अरू ठाउँ जानु पनि पर्नेछ, त्यस कारणले गर्दाखेरि म छोटो छोटो रूपमा लगिरहेको छु। अब श्रम संस्कृति पार्टीको जिल्ला सदस्य विश्वराज राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब भने म एक मिनट हाम्रो ज्ञात अज्ञात शहीदहरूलाई स्मरण,
सरी, सन्चै छ। राष्ट्रियगान पहिला, पहिला राष्ट्रियगान।
टेक्निकलमा रहनुभएको साथीहरूलाई राष्ट्रिय गान बजाएर हामी राष्ट्र, हाम्रो देश नेपाललाई सम्झिनेछौँ। राष्ट्रिय गान बजाइदिनुको लागि अनुरोध गर्दछु।
हजुर,
पछाडि सुनेर देखेन अरे अलिकति यसलाई उहाँलाई भनेर यहाँको साथीहरूलाई भनेर अलिकति पछाडि हटाउन उहाँलाई।
हजुर, 1 2 3 सुरु स्टार्ट।
अलिक पछाडि भनेर पछाडि सार्नु।
सबैजना राष्ट्रिय गानमा सहभागी भइदिनुहोस्। उठेर हामी नेपाल देशलाई सम्झौँ। श्रम संस्कृति।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरू जगले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण श्रमदाता श्रम योद्धाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु राष्ट्रिय गानमा सहभागी भइदिनु भएकोमा। बन्दैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भूपी शेरचन्दलाई यति बेला मैले सम्झे। यति भन्दै अब हाम्रा ज्ञात अज्ञात शहीदहरू विभिन्न कालखण्डमा नेपाल देशको स्वतन्त्रताको पक्षमा होस्, विकृति विसङ्गतिको पक्षमा होस्, हाम्रो ज्ञात अज्ञात शहीदहरूले आफ्नो जीवन बलिदान दिनुभएको छ, उहाँलाई
निस्किने।
बेलटारमा नि त छ नि
हामी एक मिनट उहाँलाई स्मरण गर्नेछौँ।
अब स्वागत मन्तव्यपछि डाइरेक्ट हर्क साम्पाङसँग गर्न मलाई
ल
कृपया तपाईँहरू सबैजना
नपाउनु हो।
उम्मेदवार नबोल्ने रे
उठेर त्याग अगाध शहीदहरूलाई सम्झिदिनको लागि हार्दिक अनुरोध
उम्मेदवारलाई अघि बोल्नु लागिसक्यो हामीले ढिलो हुन्छ भनेर।
हो र भन्नुभयो अध्यक्षलाई भन्यौ
गर्दछु। समय सूचकमा आफै हुनेछु।
भनेको छैन, भन्नु त पऱ्यो।
समय सुरु।
हो र? ल ठिक छ, म भन्छु ल।
अघि बोल्नु लागिसकेको। स्वागत मन्तव्यबाट अध्यक्ष हुन्छ, अध्यक्ष भएर हेरिहाल्ने कि।
ल शङ्कर निरोला पलेसको हो।
धन्यवाद छ। हामीले शहीदहरूलाई स्मरण गरिसकेका छौँ। अब तपाईँहरूले अलिकति पर गइदिनको लागि पनि हामीलाई यहाँ स्वयंसेवक साथीहरूले जानकारी गराइराख्नु भएको छ।
उम्मेदवारजीले त अघि दिइसक्नु भएछ, उम्मेदवारजीले त अघि दिनुभएछ, मन्तव्य दिइसकेछ, स्वागत र तपाईँ मात्रै हो।
त्यस कारणले गर्दा अलिकति थोरै पर गइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी श्रमगीत
Good action, good action, good action.
मार्फत हाम्रो श्रम योद्धाहरूलाई सम्मान र हामी देशलाई साँच्चै नै श्रम गरेर माथि झुरुक्कै उचाल्नेछौँ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले गर्दा श्रम गीत बजाइदिनका लागि टेक्निकल सपोर्टमा रहनुहुने साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। श्रम गीतमा सबैजना साथीहरूले हात हल्लाएर सामेल हुनुहुनेछ श्रम गीतमा।
Photo
कसो के गर्नु हो अब?
एकछिन बस ल। तिमी केमा छौ? बाइकमा केमा छौ?
यो गीतको रचना स्वयं
होइन, टेम्पूमा नि।
मनिष, त्यो गीत चाहिँ नगर्नु है, गराउनु तयार गराउनु ल, गीत तयार गराउनु है।
ल म लागेँ ल। त्यो ऊ छ है, झोला त्यही राखेँ ल।
त्यहाँ कहाँनिर भन्नु है, बेल्टार बजार। अब स्वागत मन्तव्य गऱ्यो, बुढोलाई दिइहाल्नु ल। भइहाल्छ राम्रो। श्रम गरौँ, हात नलाउन।
सबैले हात माथि उठाइदिनु होला, सबैले माथि हात गरिदिनु होला, सबैले हात माथि गर्नुहोस्,
ए दाजु लड्छ, त्यो छेउमा बस्नु न ल। त्यस्तो त हेरेर
सबैजना माथि हात गरिदिनुहोस्।
गाली गर्दै अरूलाई देश आफै बन्दैन, गाली गर्दै
यहाँ मान्छे चाहिँ आउँदैन रहेछ कटारी बजारको ज्यान गयो भने।
हो र कर्म गरौँ कसको हेर्नु, विदेशीले बचाउँदैन हाम्रो देशको शान, विदेशीले बचाउँदैन हाम्रो देशको शान,
हाम्रो धरती
आकाश। साथीहरू स्विच अफ हुन आँटेछ, म ब्याट्री डाउन छ। म तपाईँलाई अहिले चाहिँ म लाइभबाट यति नै देखाउन चाहन्छु साथीहरू।
सबैजना हात उठाएर सामेल भइदिनुहोस्।
यो चाहिँ उदयपुरको साथीहरू।
श्रम पिता भन्नुहुन्छ हाम्रो देश विकास गर्ने हात यही हो, हाम्रो बजेट यही हो, यो हाम्रो बजेट देश निर्माण गर्ने यो हातलाई तपाईँहरूले सबैजनाले माथि उठाइदिनुहोस्।
साथीहरू स्विच अफ हुन आँटेछ, म ब्याट्री डाउन छ। म तपाईँलाई अहिले चाहिँ म लाइभबाट यति नै देखाउन चाहन्छु साथीहरू।
सबैजना हात उठाएर सामेल भइदिनुहोस्।
यो चाहिँ उदयपुरको साथीहरू।
श्रम पिता भन्नुहुन्छ हाम्रो देश विकास गर्ने हात यही हो, हाम्रो बजेट यही हो, यो हाम्रो बजेट देश निर्माण गर्ने यो हातलाई तपाईँहरूले सबैजनाले माथि उठाइदिनुहोस्।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम साथीहरू धन्यवाद। मेरो फोन अफ हुन आँट्यो, म यति नै लाइभ गर्न सकेँ। सबैजना हाम्रो साथीहरू 52 जना साथीहरूलाई हार्दिक सलाम, हार्दिक श्रम अभिवादन गर्दै म बिदा हुन चाहन्छु। माफी माग्दै बिदा हुन चाहन्छु। नमस्ते सबैलाई।